नमस्कार सबैजनालाई, रुचिप मल्टी सर्भिस युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सदा आज पनि मैले नेप्सेको एनालाइसिस लिएर उपस्थित भइसकेको छु। सुरुमा जान्छौँ हामी nirmalpokhariexpress.simtip.com मा, त्यसपछि जान्छौँ हामी टेक्निकल चार्ट। आज चाहिँ हामी यहाँ नयाँ तरिकाले हेर्दैछौँ। आज यो डार्क मोडमा हेर्नुपर्ने हो। ठिक छ नि। अप्रिल 30, 2026 थर्सडे बिहिबार आज वैशाख 17 गतेको चार्ट यस प्रकार छ। ओपनिङ 2740.06मा भएको थियो। हाई 2745.55सम्म पुगेको थियो। लो 2708.34सम्म घटेको थियो र क्लोजिङ 2738.32मा भएको छ। र अन्तिम प्रहरमा भनौँ न 30 अङ्क लगभग दिनभरिको इन्टरडेमा बढेको थियो। तर समग्रमा बजार 5.73 अङ्कले घटेको थियो। प्रतिशतभन्दा 0.21 प्रतिशतले घटेको अवस्था थियो। हाइकिन क्यान्डलबाट के छ त बियरिस देखाएको छ। अब लाइन चार्टबाट हेर्छौँ भने लोहर लो बनाएको जस्तो देखिन्छ र कोही माथितिर जाने त छाटकाटै देखिँदैन। भोल्युम जम्मा 4.9 अर्बको छ। भोल्युम एकदमै ड्राई छ। अब 3 दिनको अवस्था हेर्दा पनि यस्तो छ कि लगभग 2683 भन्दा मुनि नजाला भन्ने, बजार जाँदैन कि भन्ने आशामा गरौँ। यदि 2683 भन्दा पनि मुनि जान्छ भने झन् बियरिस मोडमा जान्छ भने, र यदि 2837 भन्दा माथितिर जान्छ भने हामी पूर्ण रूपमा फेरि बुलिसमा फर्किन सक्छौँ। 2837 पनि पुग्नु पर्दैन, यसमा पुगे पनि हुन्छ, 2824सम्म पुगे पनि हुन्छ, नत्र उता पनि होला छ। ए यसमा हेर्नु पनि सक्छौँ है। तपाईँको 2772 हामी कट्यौँ भने पनि के छ त हामी बुलिस मोडमै जहाँ फर्किन्छौँ। अब प्याराबोलिक सारले के भन्छ? प्याराबोलिक सार 2720 है, लगभग हामी 2738मा छौँ। 2720 लोवर बिन्दु देखाएको छ, 2879 अप्पर बिन्दु देखाएको छ भने प्याराबोलिक सारको हामी यहाँ बिचमा छौँ। पहिला प्याराबोलिक सार धेरै तल हुन्थ्यो, अहिले चाहिँ प्याराबोलिक सार माथि आइसकेको अवस्था छ। अब यसको अर्थ के छ त बजारमा छिटै नै केही मोमेन्टम आउँदैछ। सेन्ट्रल पिभोट पोइन्ट रेन्ज के छ त साइडवाइज बसेको अवस्था छ। लोवर रेन्ज 2774, मिडल रेन्ज 2804, यो इमिडिएट रेजिस्टेन्स हो है 2804.50। अब यदि बढ्यो भने यसमा चाहिँ रिजेक्ट खान्छ थोरै, र अप्पर बिन्दु 2851.11 रहेको छ। के भयो यो त अन्धधुन्द भयो होइन, सेन्ट्रल पिभोट बन्द गर्नु पऱ्यो। त्यसपछि इचिमोकु क्लाउड हेर्छौँ, यो थोरै माथितिर बादल बनेको अवस्था छ। एडिएक्स 14-4 हेर्छौँ। एडिएक्स 14-4 के भन्छ? 56.80को बिन्दुमा छ। Percentage are.